छोराको उपचार गर्ने पैसा नहुँदा पीडा झेल्दै आएकी मोरङको पथरी शनिश्चरे 10 की भीमा लिम्बूको मुहारमा अहिले पुनः खुसी देखिन थालेको छ। दयनीय आर्थिक अवस्थाको लिम्बू परिवारले उपचारका लागि पैसाको जोहो गर्न नसक्दा 5 वर्षीय छोरा सौजनलाई गुमाउनु पर्ने अवस्था थियो। तर विराटनगर स्थित नोबेल शिक्षण अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माले सौजनको उपचारमा साथ दिएपछि लिम्बू परिवारको यो पीडा खुसीमा बदलिएको हो।
अब उहाँले गर्दाखेरि अब मेरो छोरा यसरी बस्यो हिँड्यो, उहाँ नभएको भए त यस्तो नहुन्थ्यो। उहाँ त मेरो लागि चाहिँ भगवान् जन्मिनु भयो सुनिल सर चाहिँ। अरूलाई पनि गरिदिनु भएको छ होला, तर मलाई जस्तो चाहिँ गर्नुभएको छैन जस्तो लाग्छ मेरो मनमा चाहिँ मेरो सरले होइन। अब जस सरले चाहिँ मलाई चाहिँ उहाँ मेरो लागि चाहिँ भगवान् हुनुहुन्छ, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो सरलाई चाहिँ होइन, सुनिल सरलाई चाहिँ अब फेरि फेरि आउँदा नि मलाई अब नाइ भन्नु त हुन्न सरले कहिले पनि अब होइन, उहाँले भनिसक्नुभयो सरले नै। अब मेरो लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद छ सरलाई चाहिँ मेरो लागि चाहिँ।
घर बनाउने काममा ज्याला मजदुरी गरेर दुई छाकको जोहो गर्दै आएको लिम्बू परिवारको आर्थिक अवस्था अत्यन्तै दयनीय छ। आफ्नो घर नहुँदा खोला किनारमा रहेको अर्कैको बाँसको टहरोमा मासिक 500 भाडा तिरेर जीविका गर्दै आएका छन्। दुई छाक टार्न समेत गाह्रो भइरहेको अवस्थामा कान्छो छोरा सौजनको क्षयरोगका कारण फोक्सो कुहिएपछि फोक्सोको आधा भाग नै काट्नुपर्ने अवस्था आयो। दयनीय आर्थिक अवस्थाको लिम्बू परिवारले छोराको उपचार गर्न सक्ने अवस्था थिएन। तर नोबेल अस्पताल सञ्चालक डाक्टर शर्माले उपचारका क्रममा आवश्यक सबै सहयोग गरेर बालकलाई बचाएका हुन्। डाक्टर शर्माको साथ नपाएको भए अहिले छोरा जिउँदो देख्न पाउने थिइन भन्दै बालककी आमा यसरी भक्कानिन्।
किनकि मेरो नानी बिमारी हुँदाखेरि कसैले पनि मलाई मेरो घरपट्टिबाट फोन गरेनन् होइन। अनि त्यहाँबाट यहाँ बिउतिँदैन फेरि सरलाई भने, सर मेरो उपाय छैन, अब पैसा छैन भन्दाखेरि सरले भन्नुभयो पर्दैन म आफै गरिदिन्छु भन्नुभयो उहाँले नि होइन। अनि यहाँ त्यत्रो दिन अब आइसियुमा राख्दा सरले मलाई फोन गरेर बोलाउनु हुन्थ्यो, नानी कस्तो भयो के भयो होइन। हुन त त्यति साह्रो अरूले पनि सोध्दैन होला, अहिलेसम्म सोधेको पनि छैन भनौँ न अब आफ्नो आफन्तले पनि। अनि त्यहाँबाट आफ्नो माइतपट्टिको भाइ अब होइन, हुनु अहिले भर्सक मेरो सासू मेरो देवरले पनि मलाई फोन गरेको छैन, हेर्नुहोस् उहीँ हुनुहुन्छ मेरो श्रीमान। तर पनि मैले यहाँनिर सरको साथ पाएपछि मैले होइन, सर अब के गर्नु यहीँ जाति हुँदैछ भन्दाखेरि सरले भन्नु ठिकै छ, जति सक्दो होइन के लाग्छ खर्च तिम्रो लाग्दैन मै गर्छु भनेर मलाई खाने खर्च पनि सरले बाहिरबाट गरिदिनु भयो। खानाहरू पनि हामीलाई बसुन्जेलसम्म नानीले के खान्छ होइन, दुधहरू यताउता अब होइन त्यो पनि दिनुभयो सरले नै। अनि अब राख्दा राख्दै धेरै उपचार भयो। अनि अब यहाँनिर डक्टरले भन्नुभयो फोक्सोको समस्या आयो हामीलाई, अब यहाँ हाम्रोमा जुन अब तपाईँले अघि भन्नुभयो काट्ने त्यो हामीसँग छैन, अब उहाँलाई घोपा पठाइदिउँ भन्ने कुरा गर्नुभयो डक्टरले। घोपा लानु भन्नुभयो, उहाँ विकास डक्टरले हेर्थ्यो उहाँलाई, यहाँको डक्टरले। अनि उहाँले भन्नुभयो हामीसँग लाने पैसा छैन, एकचोटि म सरलाई भेट्छु भनेर फेरि मेरो मनमा आयो। सरलाई फेरि तुरुन्त आएर मैले भेटेँ। सरले के भन्नुभयो भने मलाई ठिकै छ नि त, कुन डक्टरले हेर्छ, डक्टर सबैजना बोलाउँछु भन्नुभयो। यहाँको ठुल्ठुलो डक्टर पनि बोलाउनु भयो उहाँले नै। अनि सोध्नुभयो नानीको के छ, के हो यस्तो, कहाँ लानुपर्ने भन्नुभयो। घोपा पठाइदिउँ, घोपाको लोकेशले गर्छ यो अपरेसन भन्नुभयो उहाँले नै। ठिकै छ तुरुन्तै उहाँ फोन गर भन्नुभयो। सरले नै फेरि उहीँ फोन गरिदिनु भयो, घोपै फोन गरिदिनु भयो उहाँले। फोन गरिदिएपछि ठिक छ आजना ल्याउनु, भोलि ल्याइदिनु भन्नुभयो। अनि भोलिपल्ट लाँदाखेरि सरले नै भन्नुभयो तिमीहरूलाई केही खर्च लाग्दैन, उहाँ लानु पनि होइन तिमीहरूसँग छैन, मैले बुझिसकेँ, तिमीहरू गिटी कुटेर खाने मान्छे हो, ठिकै छ म वहाँनिर औषधिलाई पनि फोन गरिदिन्छु, यताउता सबै गरिदिन्छु भन्नुभयो। अनि अब त्यो दिन त गएको दिन त अब रात परि नै हालेको थियो होइन। अनि भोलिपल्ट शनिबार सरले मलाई फोन गर्नुभएको थियो। अनि सरले भन्नुभयो के छ नानीको खबर, त दबाईहरू दिँदैको सक्छ छैन भन्नुभयो। दिँदैछ अब दियो होइन, उहाँले दबाई सबै सबै दिइहाल्नुभयो नि त उहीँदेखि नै। अब खाने खर्च पनि भन्दैछु दियो भन्नुभयो, अँ दिनुभयो, 6000 रुपियाँ दिनुभयो, खाने खर्च पनि दिएकै हो। अनि त्यहाँदेखि त्यो 100 के अरे त्यो अपरेसन गर्ने पैसा पनि सरले नै यहाँबाट भनिदिनु भएछ, त्यो पनि त्यहीँको औषधिकै मान्छेले आएर गरिदिनु, बिल काटिदिनु भयो। जो सरले यहाँदेखि छिटो नभनिदिएको भए चाहिँ हाम्रो अपरेसन पनि नहुन्थ्यो र नानी पनि हामीले देख्नु पाइँदैन थियो भनौँ न। सरले नै अहिलेसम्म अब होइन हामीलाई यहाँसँग गरिदिनु भएको छ। हाम्रो लागि त जस सरलाई आँखामा लाउँदा नि बिजाउनु उयो गर्नु सक्दिनँ, सरलाई त एकदम म त हेर्नुहोस् सर चाहिँ मेरो लागि हाम्रो परिवारको लागि चाहिँ सर चाहिँ भगवानै हुनुहुन्छ। किनकि सर नभएको भए बच्चा पनि यस्तो हुँदैन थियो हेर्नुहोस्। र हाम्रो स्थिति उपचार गर्ने पनि हाम्रो स्थिति थिएन हेर्नुहोस् सर, हामीसँग पैसै थिएन। धेरै भनेको चाहिँ अर्कासँग त्यही हात जोड्दा त 10,000 पैसा मागी ल्याएको हामीले हेर्नुहोस्। अनि त्यो पैसा त अब त्यतिखेरै सिद्धिगयो, पर उपचार गर्दा गाडी भाडा तिर्दा यहाँ यताउता गर्दा सिद्धि नै गयो। अनि त्यहाँदेखि त सरलाई आएर भने सरले सबै थोक गरिदिनु भयो। अनि यहाँदेखि नभएर पनि अब घोपासँग सरले खानु बस्नु र अब होइन नानीलाई अब खाजासाजा हामीलाई अनि अब भर्सकमा मासु भात पनि अब भनिदिनु भएको सरले त अब त्यो सब्जी भात पनि होइन मासु भातै खानु भनेर उहाँले सरले नै अब दिनुभएको, यहाँ पनि दिनुभएको थियो अब होइन। अनि उहाँ लगेर दबाई अब त्यत्रो फेरि अब उपचार सबै डक्टरसँग नै उहाँ सरहरूको बात भइबस्थ्यो होला अब नानी कस्तो के छ भनेर। सरले मलाई धेरैचोटि फोन गर्नुभयो, किनकि अरू मान्छेले यसरी फोन गर्दैन हेर्नुहोस्।
फोक्सो कोहिएर श्वास प्रश्वास असहज भएपछि सौजनलाई नोबेल अस्पताल ल्याइएको थियो। नोबेलमा 15 दिनको उपचारपछि पनि ठिक नभएपछि सौजनको फोक्सोको आधा भाग नै काट्नुपर्ने भयो। नोबेलमा फोक्सो काट्ने उपकरण नभएपछि उनलाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगेर फोक्सोको आधा भाग नै काटेर फालिएको छ। सौजनको उपचारका क्रममा डाक्टर शर्माले सम्पूर्ण खर्च बेहोर्नुका साथै औषधि समेत निशुल्क उपलब्ध गराएका छन्। बच्चाको उपचारका क्रममा परिवारलाई खानाको व्यवस्था समेत शर्माले नै मिलाइदिएका हुन्। डाक्टर शर्माले नै एम्बुलेन्स व्यवस्था गरी घोपा पठाएर त्यहाँ लागेको सम्पूर्ण खर्च पनि आफैले बेहोरेका छन्। उपचारपछि अहिले सौजनको अवस्था सामान्य छ।
मऱ्यो। ए।
डाक्टर शर्माले बच्चालाई नयाँ जीवन दिएको भन्दै स्थानीयले पनि खुसी व्यक्त गरेका छन्। शर्माले धेरै विपन्न बिरामीलाई नयाँ जीवन दिएको भन्दै जिरीखिम्तीका स्थानीय अर्जुन प्रसाद पोखरेलले पनि शर्माको सेवाभावको प्रशंसा गरेका छन्।
उहाँले गरेको कामलाई हामीले सम्मान गरेर सुनेर देखेर मैले पनि मेरो छिमेकीको त्यो अवस्थालाई देखेर मैले सुनिल सरको अगाडि भीमाको छोरालाई ल्याएर सुनिल सरलाई जिम्मा लगाएँ। जिम्मा लगाएपछि उसको आर्थिक अवस्था दयनीय थियो, उसलाई बाँच्ने अवस्था थिएन त्यो बच्चाको। तर सुनिल शर्माजीले गरेर उहाँको छोरा अहिले बाँचेर घुमिरहेको अवस्था छ।
यता नोबेल अस्पताल सञ्चालक डाक्टर शर्माले उपचार गर्न नसक्दा बच्चा गुमाउनु पर्ने अवस्था आएको थाहा पाएर सहयोग गरेको प्रतिक्रिया दिएका छन्। विपन्न बिरामीलाई सहयोग गर्न पाउँदा मलाई गर्व लाग्छ, डाक्टर शर्माले भने, मैले सकेसम्म सदैव विपन्न बिरामीलाई सहयोग गर्नेछु। नोबेल अस्पताल सञ्चालक डाक्टर शर्माले यसअघि पनि हजारौं विपन्न बिरामीलाई निशुल्क उपचारको व्यवस्था गरेका छन्।